Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा दोहा कतारको डिमान्ड एक्सप्लेन गर्छु। साथीहरू, दोहा कतारमा रहेको दुईटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली महिला र पुरुषहरूको लागि भिसाको डिमान्ड आएछ। यो दुईटी डिमान्ड चाहिँ नेपालको कुन कुन मेन पावरमा आएछ, दोहा कतारको कुन कुन कम्पनीबाट डिमान्ड आएछ, के के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरीहरू कति रहेछ, सम्पूर्ण जानकारी यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुस् र अगाडि दिनमा अझ यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुस्। साथीहरू, जुन दोहा कतारको पहिला डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। आजको यो भिडियोमा दोहा कतारको दुईटा डिमान्ड पेपर एक्सप्लेन गर्छु। यो फर्स्ट नम्बरको डिमान्ड पेपर छ। माथि लेखेछ कतारमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ इलाइट फर सेक्रेटरी। यो एउटा सेक्रेटरी कम्पनी छ। यसको जुन अप्रुभल मिति छ त्यो अप्रुभल मिति रहेछ 2081 साल 9 महिना 18 गते, पुसको 18 गतेमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। साइडमा लेखेछ सहरमा दोहाबाट यो डिमान्ड आएछ र त्योभन्दा तल डिमान्डको लट नम्बर लेखेछ 3165 316518 र कामदारको पदमा लेखेछ 1 नम्बरमा सेक्रेटरी गार्डको लागि 38 जना पुरुष र 11 जना महिलाको माग छ। सेलरी चाहिँ 1500 कतारी रियाल हुन्छ। यो चाहिँ बेसिक सेलरी छ। 1500 कतारी रियालको नेपाली करेन्सीमा 56,265 रुपियाँ हुन्छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घण्टा ड्युटी गर्नुपर्छ। हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ र एग्रिमेन्ट 2 वर्षको हुन्छ। यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 साल पुसको 26 गते 10 जनवरी 2025 मा यो डिमान्डको इन्टरभ्यू छ। अब यो डिमान्ड जुन मेन पावरमा आएछ, मेन पावरको नाम रहेछ Raj Group of Company Private Limited, Basudhara 3, Kathmandu. Tel number देखाइरहेछ 0159035550, अर्को नम्बर छ 5903660। यो दुईटा नम्बर छ यो मेन पावर एजेन्सीको। साथीहरू, म तपाईहरुलाई भनेको थिएँ दोहा कतारको दुईटा डिमान्ड पेपर एक्सप्लेन गर्छु। दोहा कतारको जुन अर्को डिमान्ड पेपर छ त्यो पनि स्क्रिनमा सो भइरहेछ। यसमा लेखेछ कतारमा रोजगार, साइडमा लेखेछ कम्पनीको नाम चिल्स कम्पनीको नाम छ, CHILIS यो कम्पनीको नाम छ। अप्रुभल मिति देखाइरहेछ, जुन डेटमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेको थियो। अप्रुभल मिति रहेछ 2081 साल 9 महिना 18 गते, पुसको 18 गतेमा यो डिमान्ड पनि नेपाल गभर्नमेन्टबाट अप्रुभल भएछ। यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 316444, 316444 यो डिमान्डको लट नम्बर छ। यसमा कामदारको पदमा लेखेछ 1 नम्बरमा एसिस्टेन्ट कुकको लागि 8 जना पुरुषको माग छ। सेलरी 1300 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 48,880 रुपियाँ। 2 नम्बरमा लेखेछ चिफ और कुकको लागि 3 जना पुरुषको माग छ। यसको सेलरी 1500 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 56,400। र 3 नम्बरमा लेखेछ कुकरको लागि 13 जना पुरुषको माग छ। यसको पनि सेलरी 1500 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 56,400। 4 नम्बरमा लेखेछ जेनरल क्लिनर वर्करको लागि 3 जना पुरुष र 8 जना महिलाको माग छ। सेलरी 1200 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 45,120 रुपियाँ। र लास्ट 5 नम्बरमा लेखेछ वेटरको लागि 7 जना पुरुष र 16 जना महिलाको माग छ। सेलरी 1400 कतारी रियाल छ, नेपाली करेन्सीमा 52,640 रुपियाँ। यो सबै बेसिक सेलरी छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घण्टा ड्युटी गर्नुपर्छ। हप्तामा 6 दिन काम मात्रै छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। यसमा पनि खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईहरु यो डिमान्डमा अप्लाई गर्न चाहनुहुन्छ भने यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता हुने स्थान संस्थाको कार्यालय काठमाडौँमा मिति 2081 साल पुसको 26 गते 10 जनवरी 2025 को यो डिमान्डको इन्टरभ्यू छ। जुन मेन पावरमा डिमान्डको इन्टरभ्यू हुन्छ, मेन पावरको नाम रहेछ Green Tara International Overseas Private Limited. एड्रेसमा देखिरहेछ दामोदर मार्ग, ज्वालाखेल, ललितपुर र कन्ट्याक्ट नम्बर रहेछ +977015442013 र एउटा अर्को नम्बर छ लास्टमा, सेम नम्बर छ, लास्टमा 14 रहेछ। साथीहरू, आजको यो भिडियोमा दोहा कतारको दुईटा डिमान्ड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। साथीहरू, तपाईहरुलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.